भोलिको कन्ट्र्याक्ट कस्तो भयो त? राम्रो छ? Good, good. हामी पनि एकदम तयार छौँ। हामी सिलगढीबाट आउँदैछौँ र एकदमै तपाईँले राम्रोसँगले त्यो स्टेजहरूलाई सजाउनु होला। एकदमै अहिले हाम्रो बिजनेस एकदम राम्रो चलिरहेको छ र त्यो हाम्रो मालहरू त गइसक्यो नि है। गुड। र नेक्स्ट मन्डे चाहिँ हाम्रो आसाममा हुनेवाला छ मिटिङ है।
बाबा। बाबा, हेर्नु न, मैले आज यो ट्रफी पाएको फुटबलमा।
ट्रफी?
हजुर।
यो ट्रफी त मैले भनेको थिइनँ त तँलाई।
एकचोटि हेर्नुहोस् न। प्लिज, प्लिज, बाबा।
ए, मेरो टाइम छैन यो ट्रफी हेर्ने। मैले त तँलाई डक्टर बनाउन खोजेको थिएँ, बुझिस्?
एकचोटि हेर्नुहोस् न।
मलाई तेरो राम्रो रिजल्ट चाहिन्छ, जाऊ। यो ट्रफी तेरो आमालाई राख्ने, जा।
प्लिज बाबा।
लक्ष्मी, लक्ष्मी।
हजुर, हजुर।
मेरो ब्रेकफास्ट रेडी भयो?
सरी ल, नरिसाउनुहोस् न, म पनि मिटिङबाट बिजी भएँ कि, मेरोमा एकदम टाइमै थिएन।
तर तिमीलाई थाहा छैन?
हेर्नु न, एकदम ब्रेकफास्ट चाहिँ अन्त तपाईँले बाहिर गरिदिनुहोस् है please.
ओ my God, मेरो अफिसको टाइम भइसक्यो लक्ष्मी।
बुझिदिनुहोस् न तपाईँले पनि, म पनि त बिजनेस गर्छु, म पनि बाहिर अलिक बिजी छु क्या म पनि।
ओके, म जान्छु।
आमा, आमा, हेर्नु न, मैले ट्रफी पाएको।
अरे, मेरो छोराले ट्रफी पाएछ, कङ्ग्रेचुलेसन छोरा। मेरो छोरा त एकदम एक्टिभ छ नि, मेरो छोरा एकदम राम्रो छ नि, मलाई थाहा छ नि। तर सरी छोरा, एकछिन, मेरो फोन आउँदैछ, म सर, हेलो सर, हजुर, एकछिन प्लिज,
आमा, एकचोटि बाबाले एकचोटि हेरिदिनु न। आमा, एकचोटि हेरिदिनुहोस् न।
बाबा। हजुर सर, हजुर, हजुर, म आउँदैछु सर, 10 मिनट प्लिज, 10 मिनट है सर, म आइहालेँ, आइहालेँ सर, मैले एकछिन। टेन्सन नलिनु ल छोरा, म आइहाल्छु, 10 मिनट, अफिसबाट फोन आएको छ, म आइहाल्छु, बेलुका हामी सेलिब्रेट गर्ने। तिमीलाई मनपर्ने कुरा पनि कुक गरेर दिन्छु नि।
प्लिज एकचोटि हेरिदिनु न भनेको मैले।
म हेर्छु नि, तिमी, म, पापा, तिम्रो पापा सबैजना गएर हामी एकदम मजाले इन्जोय गर्नुपर्छ है, सेलिब्रेट गर्नुपर्छ। नरिसाउ न, बुझिदेऊ न, मेरो छोरा त एकदम राम्रो पो छ त। भरे तिमीलाई मनपर्ने बनाइदिन्छु नि ल खाना पनि म। ल छोरा।
भयो मेरो जिन्दगी। यति मेहनत गरेर कमाएको ट्रफी न बाउकोमा टाइम छ, न आमाकोमा टाइम छ। कसलाई म मेरो खुसी सेयर गर्नु? कसलाई म भन्नु? हेलो।
हेलो।
हर्ष, कहाँ छस् तँ?
म अलिक बिजी छु सानो।
मलाई एकचोटि भेट्न साथी।
म मेरो भ्याउँदिनँ होला।
एकचोटि भेट्दैन साथी मलाई, प्लिज, एकचोटि।
म भ्याउँदिनँ होला। के भयो?
एकचोटि भेट्दैन साथी, प्लिज।
ल ल, म दार्जिलिङ मोडमा छु।
ल।
ल।
हेलो।
हेलो।
हर्ष, कहाँ छस्?
म दार्जिलिङ मोडमा छु।
ए, यो पान दोकानमा आइज न।
ल। राजु दा, एकछिन यहाँ दार्जिलिङ मोडमा आइदिनुहोस् न।
कस्तो छ? ठिकै छौ? यो दिनमा तिमी ह्यान्डसम हुँदै जान्छ त। ठिकै छौ होइन त? ल।
मेरो साथी।
को साथी भाइ? लक्ष्मण शर्मा, यो बिल्डरवाला? तिम्रो साथी हो भाइ? के भन्छौ मेरो भाइ? ठिक छ, ठिक छ, ठिक छ। बोलाउनु अन्त तिम्रो साथीलाई। ल, ल।
छुइनँ यार, त्यति मेहनत गरेर हेर मैले ट्रफी पाएँ। न मेरो आमाकोमा टाइम छ, न मेरो बाउसँग। एउटा तुई छस् मेरो कुरा बुझिदिने।
ओके, अब राजु दालाई भेटाउँछु।
ल भाइ, के हो तिम्रो नाम?
सो, सनी।
सनी हो? मेरो चाहिँ राजु है। ल, जाउँ न, बसौँ है, कतै होटलतिर आउन न। लु भाइ, हेर न होटलतिर। बस न भाइ। भाइ, के खाने तिमी? के खाने? तातो चिसो के खाने भाइ? कफी, चिया?
कफी।
कफी खाने? चाहिँ के खाने? ए, चिनी बनाउँदैछ हौ, खानु मन छ के राजु दा तिमीलाई? ओइ छोटु, एउटा कफी र एउटा चिया ल्याऊ त। अन्त के हो भाइ, यो के दुःख लागेको छ?
फुटबलमा टुर्नामेन्टमा पाएको दाइ।
तिमी फुटबलर हो भाइ? ए, तिम्रो दाजुले एकदम तगडै खेल्छ नि त। के हो भाइ, हाइएस्ट स्कोरर होइन? धेरै राम्रो खेल्छ क्या तिमीहरू फुटबल।
हजुर।
तर तिमी त के हो भाइ, ट्रफी पाएर पनि निराश निराश छौ।
यति मेहनतले दाइ मैले यो ट्रफी पाएको, न मेरो आमासँग टाइम छ, न मेरो बाउसँग टाइम छ। म कसलाई मेरो खुसी सेयर गर्नु?
अरे टेन्सन नगर के मेरो भाइ।
राजु दा छ क्या, के भन्छ भाइ?
हजुर, मोमो।
म भन्दै फुच्चेलाई सानोदेखि मैले लिएर हिँडेको, अहिले हेर त कस्तो मस्त तिम्रो साथी रहेछ। मेरोमा यस्तो माल छ कि भाइ, तिमीलाई म एउटा दिन्छु, बुझ्यौ? चमत्कार हुन्छ तिम्रो जीवनमा, न दुःख न सुख न भोक न तिर्खा न प्यास, खालि तिमीलाई चाहिन्छ त्यही हो, बुझ्यौ? म तिमीलाई एकछिन तिमी चिया खाँदैन भाइ, कफी दिएको तिमी एकछिन आऊ भाइ, आऊ त। सुन न भाइ, म चाहिँ अहिले एकछिन जान्छु हो, तिमीलाई यो म माल दिइरहेको छु, भाइलाई पनि यसो हल्का दिनु, तिमी पनि खानु नि ल, बुझ्यौ?
पैसा चाहिँ
राजु दा, राजु दालाई पैसाको कुरा खाउ न तिमी कति खान्छौ? ल खेलाउ, बुझ्यौ? मजाले खेलाउ, बुझ्दैछौ होइन कुरो?
बुझ्दैछु, उसले त कहिले खाँदैन त।
आस्ते आस्ते सिकाउनु पर्छ क्या केटा, आस्ते दिमाग लगाऊ, तिमी खाऊ न, तिमी खाऊ। राजु दालाई प्रश्न, राजु दालाई प्रश्न, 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 बाबु बढी गर्दैछ अहिले राजु दालाई प्रश्न गर्ने भयो।
होइन। होइन।
ल बस। म छोटु भाइ सुन न, यहाँ के के खान्छौ अबदेखि यहाँ आउनु, टन्न खानु, चिया बिस्कुट के खैनी बिडी सिगरेट जे खान्छौ खानु। ल भाइ देखि छैन, ऊ आउँथ्यो मेरो भाइ, ल ऊ चाहिँ मेरो मुटुको टुक्रा, तिमी पनि। ल भाइ केही टेन्सन नलिनु, उसलाई मैले एउटा सानो मिठाई दिएको छु हो, मजाले खानु ल। केही भयो भने मलाई नम्बर दिनु, मलाई कन्ट्याक्ट गर्नु नि ल। ल मेरो भाइ मजाले इन्जोय गर्नु ल। ल म आइहालेँ ल। ल ल ल। र यसरी नै ती दुई साना साना ठिटोहरू राजुदाको जालमा फस्यो र उनीहरूलाई थाहा छैन यो के चिज हो र यो चिजले भविष्यमा उनीहरूलाई के गर्नेछ। र राजुदाले आफ्नो दिमागलाई खेलाउँदै ती नानीहरूलाई, साना साना नानीहरूलाई ड्रग्स दिन थाले। र यसरी नै समय बित्दै गयो। ती नानीहरूलाई न भोक न तिर्खा न प्यास न ती आमाहरूको माया, उनीहरूलाई केही चाहिएन। उनीहरूलाई चाहिएको खालि खालि कि त्यो ड्रग्स चाहिरहेको छ। उनीहरूलाई उनीहरूको जिउमा खुन कुदिरहेको छैन, खालि ड्रग्स कुदिरहेको छ। र यसरी नै समय बित्दै गयो, बित्दै गयो, एक साल भए र आज सनी एक्लै अँध्यारो कोठामा घरमा बसिरहेको छ। र ती समय अब सनीलाई ड्रग्सको एकदमै खाँचो परिरहेछ र सनीकोमा अब पैसा पनि छैन। अब सनी गरौँ त के गरौँ, तडपिरहेछ सनी। अब त्यो समयमा सनी अँध्यारो कोठामा यता हेर्दै उता हेर्दै उसले तडपिरहेको छ। र त्यो समयमा सनीले आफ्नो साथीलाई फोन गर्दछ।
फोन पनि लाग्दैन यसको। राजु दालाई कल। हेलो।
भाइ कस्तो छौ?
ठिकै छु त दा, तपाईँ कहाँ हुनुहुन्छ?
तिम्रो दाजु त त्यही हो नि, रमाइलो जहिले पनि। तिमी कस्तो छौ त बेटा?
दादा, मलाई मानिदिनुहोस् न दादा।
भइहाल्छ नि भाइ, तर अलिकति समस्या छ क्या बाबु।
दादा, अलिकति प्लिज दादा।
म तिमीलाई अलिकति हेरेँ क्या बाबु, म तिमीलाई नि त्यसको म खानीमा लान्छु, खानीमा। स्वर्ग देखेको छौ, स्वर्ग सुनेको छौ न?
छैन दादा।
म तिमीलाई स्वर्गमा लिएर जानेछु, तर त्यसको लागि चाहिँ बाबु अलिकति पैसा चाहिन्छ कि पैसा?
हुन्छ हुन्छ दादा, म जसरी पनि तपाईँ भन्नुहोस् न, म लिएर आउँछु।
पैसा सुन न, पैसा चाहिँ अलिक डरै चाहिन्छ कि बाबु, किन भन्दा त्यो जग्गा अब अलिकति दामी छ क्या, तिमी बुझ न।
दादा, अहिले त त्यति छैन।
घरमा होला नि त आमाको बाबाको सुन चाँदी हिरा मोती डायमन्ड जे जे छ तिमी त्यो ल्याउ न, राजुदाले मिलाइहाल्छ नि।
हुन्छ हुन्छ दादा, हुन्छ दादा।
ल ल ल, म अड्डातिरै हुन्छु, मलाई कल गर्नु नि।
हुन्छ। हुन्छ।
हेलो। हेलो, ल ल ल ल ल, भइहाल्छ नि। सनी, छोरा नानु कहाँ छ हौ आज मेरो छोरा त? यो छोरालाई पनि म बुझ्नै सक्दिनँ क्या, कहाँ जान्छ जान्छ क्या। आज त यति बेला भइसक्यो, घर पनि अन्धकार छ। के भयो घर? बत्ती त बाल्नुपर्छ। खै बत्ती बाल्नु।
नखोल्नुहोस् लाइट, मलाई अँध्यारो नै मनपर्छ।
सनी, के भयो तिमीलाई?
केही भएको छैन।
तिमी त्यस्तो कहिले बोल्दैनथ्यौ। आफ्नो मम्मीसँग त्यस्तो कहिले बोल्दैनथ्यौ। तिमी के भयो तिमीलाई? यता हेर न सनी।
पर जानुहोस्।
यता हेर न।
पर जानुहोस्।
के भयो? तिमीलाई सन्चो छ भैया? तिमीलाई के भयो? यता हेर त नानु। मेरो छोरालाई के भयो? यता हेर त।
मलाई केही भएको छैन।
तिम्रो मम्मी कति माया गर्छ। आउँछु, हामी बजार।
जानुहोस्।
बजार।
जान्दिनँ म। पैसा दिनुहोस् मलाई।
पैसा चाहियो तिमीलाई? अनि यत्रो घरद्वार, यत्रो बाबाले तिम्रो दिन रात मेहनत गरेको सबै पैसा कसको?
होइन, पैसा, पैसा, होइन, होइन, पैसा, पैसा दिनु।
दिन्छु नि, दिन्छु, तिमी चिन्ता नगर न, पैसा तिमीलाई नै दिन्छु। मेरो जति पैसा रुपियाँ छ, सबै तिम्रै त हो।
जानु, लिएर आउनु।
पैसा चाहियो।
लिएर आउनु।
भन न तिमीलाई।
पैसा, पैसा दिनु।
यता हेर न, यता हेर न, तिमीलाई के भयो भन त, केही खान्छ? म गरिदिउँ? ए, अलिकति खाऊ न त, बिहानदेखि केही खाएको छैन होला मेरो नानीले। ल, म पनि बिजी हुन्छु नानु।
पैसा।
बिजनेसमा यस्तै हो, के गर्नु, टाइम दिनु पाउँदिनँ चाहेर पनि। म अलिकति केक बनाएर ल्याइदिन्छु ल। ल नानु, ल, खानुपर्छ है अलिकति।
र त्यसै बिचमा सनीले घरमा भएका सम्पूर्ण गहना गहनाहरू लिएर पैसा लिएर।